ओके, सो अहिले हामी छौँ मिलिङको गुम्बामा है त। यहाँ छ छोगल जोजो, यता छ दिपेन्द्र, अनि हाम्रो सामान चाहिँ यहाँ रेडी छ। त्यो मेरो ल्यापटप क्यामेरा भएको ब्याग हो। यो रातो ब्याग मेरो लागि चाहिँ ब्लेसिङ्सको रूपमा छ। यो हाम्रो लुगाहरू, मैले चाहिँ चप्पल लगाएको छु अनि जुत्ता चाहिँ मैले बोकेको छु। यो हाम्रो लुगाहरू, त्यो हाम्रो धनकुटा जाने कोसेली अनि त्यो दिपेन्द्रको लुगा हो। यसमा छोगल जोरो मैले एकैचोटि हालेको छु। अनि माथि रङबुलमा मेरो अझै एउटा ब्याग छ, ट्रेकिङ ब्याग, त्यसमा चाहिँ हामी धरानदेखि चाहिँ इनकेस लानु पऱ्यो भने चाहिँ लान्छौँ है। ल है, प्रार्थना राम्रो गर्नु है, निकै हिँड्नुपर्छ है गेडा हो। के अरे कुन चाहिँ गीत अरे?
गाउँ जाने ए परदेश गाडी हुने।
ल दयाङदाको गाउँ लगेको भोजपुर। ओके, सो नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर घाङको छोरो युट्युब च्यानलमा। सो फाइनली त्यो दिन आयो है, जुन दिन चाहिँ हामी अब हाम्रो मुन्धुम ट्रेलको लागि यात्रा गरिरहेका छौँ। आजको हाम्रो यात्रा चाहिँ यहाँदेखि धरानसम्मको लागि हुनेछ। अनि हामी मेरो गाउँ जुनखेरीबाट चाहिँ छोगोल जो छ अभियसली, दिपेन्दा एकदम दयादा अभियसली, अनि योपालि नयाँ एडिसन चाहिँ हाम्रो प्रभात जोजो पनि जाँदै हुनुहुन्छ हिरो। सो तस्बिरको हिरो जाँदै हुनुहुन्छ। सो एकदमै हामी एक्साइटेड छौँ यो टुरको लागि। अनि छोगोल जो र मेरो अनि प्रभात जोको चाहिँ यो सेकेन्ड ट्रेक हो। हामी पहिला सन्दकफू फालुट गरेको, दिपेन्दाको त फर्स्ट होला है ट्रेकिङ होइन। सो रमाइलो हामी पक्कै पनि गर्नेछौँ। सो हाम्रो आजको यहाँ घरदेखि हामीले एउटा सोनादासम्म जानेछ एउटा गाडीमा। अनि सोनादामा चाहिँ मैले एउटा सर्भिस जाँदो रहेछ काँकरभिट्टाको लागि, सेवारो सर्भिस यहाँ रम्बुको है। त्यो सर्भिस गाडीलाई भनेको छु। I hope कि उहाँहरूले हामीलाई वेट गर्नुहुन्छ, 8:30 भित्रमा आइदिनु है भन्दै थियो। हुन त अब अहिले नै 8 बज्ने आँट्यो यहाँ गाउँमै। अनि आज चाहिँ फेरि यस्तो छ हेर्नु न यहाँ दिन, आज यात्रा गर्ने दिनमा चाहिँ यस्तो बिहान पाखादेखि पानी परेको परेकै छ हो, गाह्रो भइरहेछ। I hope कि ट्रेक गर्दा चाहिँ पानी नपरेछ है। चोको छाता साता के बोकेन, ना रेनकोट बोकेको छ, भिज्छ नि। दिपेन दाले त्यो जिन्स चाहिँ अब धरानमै छोड्नु पऱ्यो ल। त्यो जिन्स चाहिँ परेन नि त, ट्रेकको लागि जुत्ता सुत्ता नयाँ किनिहालेको ढुक्कै छ नि। ल हामी गाडी पर्खिरहेछौँ, आएको छैन, पानी मजाले पर्न थाल्यो। दिपेन दा यता हेर्न त, पक्का देखिरहेको छैन ट्राभलर। पहिला कहाँ कहाँ जानुभएको त ट्रेकमा? एभरेस्ट बेस क्याम्पहरू सब पुगिसक्नु भएको हो हजुर? झोकल झोकल ठिक छ। तैँले पनि यो जिन्स त धरानमै छोड्ला छ ब्रो होइन दिपेन दा? म त झन् एउटै यो अस्ति किनेको प्यान्टै लगाएर जान्छु, यति हो छैन अर्को।
त्यो होइन, पनि लोग्यो भने त त्यो धरान छोड्दैन नि, आफूले किन्नै पर्छ।
के अरे
700 रुपियाँमा चाहिँ किनिदिएको
र
सुन
हाम्रो 700 दुइटा जिन्स।
होइन, एउटा 700 1500 पो अरे।
ए
कसले दिन्छ तिमीलाई? कति दिने? 700 भन्दा साह्रै
110% घटाइदियो 700 भन्दा सोनादामा बार्गेन दामी हुन्थ्यो।
साँच्चै त हुन त अब लुगा क्वालिटी कस्तो हो तर यस्तो के अन्त भर्खर किनिरहेकै लगाउनु चाहिँ
अँ ठिक, अँ खास त लुगा सस्तो लाउनुपर्छ हौ। फाइनल्ली गाडी आयो। ल अब हामी चाहिँ सोनादासम्म पहिला जाने, त्यहाँदेखि चाहिँ जानुपर्छ काँकरभिट्टा। काँकरभिट्टाको लागि पनि गाडी रेडी छ, सेवारो सर्भिस छ, रम्बुकै हो। अनि ठ्याक्कै हामी चारजना त्यसमै जाने, त्यहाँबाट चाहिँ हामी क्याब बुक गरेर जानुपर्छ घर। आमामामामा चिसो भइरहेछ दाजु त है दिपेन दा, चिसो लागेन? ल सामान त हेर्नु न, बोर्डरमा छिर्नु दिन्छ कि हामीले यो खालको सामान दियो। अझै एउटा टेन्ट छ यो खालको। हिरो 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 त बिचको भएछ त। ल अहिले हामी सोनादा आइपुग्यौँ। यो चाहिँ हाम्रो सामान हो, यति चाहिँ प्रभात जोजोको, त्यहाँ चाहिँ हाम्रो त्यो टेन्ट हो। अनि अहिले हामी यहाँ सरस्वती डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। हाम्रो मिलिङको गाडी चाहिँ सोनादा चाहिँ यहाँसम्म आउँछ नि त। सो हामी यहाँ रोकेको छ। अनि हामीले अब त्यो ट्याक्सी पर्खिरहेको छ, जुन ट्याक्सी चाहिँ हामीलाई काँकरभिट्टासम्म लान्छ। ओके, सो वेदर चाहिँ खराब छ यहाँ चाहिँ। I hope कि माथि ट्रेक गर्ने ठाउँमा चाहिँ वेदर राम्रो हुनेछ, किनकि नानाले भन्दा चाहिँ माथि पनि दिन चाहिँ बिग्रिरहेको छ अरे भनेर भन्दै हुनुहुन्थ्यो भोजपुरतिर पनि। अनि आजै पानी डाङ्नु परेर वेदर क्लियर भयो भने चाहिँ बब्बाल भ्यू हुने रहेछ क्या। मैले एक दुईवटा हेरेको थिएँ नि त भिडियोजहरू, I hope कि त्यस्तै हुनेछ।
ल है ल है ल है, हाम्रो सामान माथि बाँधिँदैछ है। ल सेवारोको गाडीको सर्भिस छ सोनादा टु काँकरभिट्टा, तर यसको चाहिँ एक्ज्याक्ट टाइममा जान्छ 8:30मा। आज चाहिँ बिचरा हामीलाई भनेर अलिकति पर्खिदिनु भएको छ। सो तपाईँहरू काँकरभिट्टा जाने काम छ भने चाहिँ बिहान 8:30मा सोनादा आइपुग्नु भयो भने ठ्याक्कै डिरेक्ट गाडी पाउनुहुन्छ। अहिले हाम्रो टिम कम्प्लिट भयो। प्रभात यता हेर्नु त, योपालि हिरो जाँदैछ, हिरो हत्तु होला फेरि।
भएको छैन कहाँ हुन्छ पुरा म
ल
ब्याचलर हो नि त।
हिजोदेखि चाना खाएको छु नि, चाना।
ब्याचलर हो नि ऊ पनि
ऊ पनि ब्याचलर हो।
अब न्यु उयो हो नि त मेरो
40।
सेकेन्ड जर्नी स्टार्ट भयो नि त।
किन चढाउनु दिँदैन भनेर कि।
ल हामी अहिले खरसाङ पुग्न आँट्यौँ। अनि प्रभाजले खरसाङमा पानी रहन्छ भन्दै थियो, यहाँदेखि झन् बेसी ठुलो पानी रहेछ।
हजुर भन्नु न।
I hope कि हाम्रो माथि लुगाहरू चाहिँ सुरक्षितै छ।
हेलो, सुन्दैछु।
भिज्दैन होला,
भिज्दैन होला।
गीतको कलेक्सन दामी छ है। हामी 90को दशकको मान्छेहरूलाई चाहिँ यो गीतहरू फिल हुन्छ है, प्रोग्रामहरू गरेको त।
यो गीतमा त अब हामीले उयो गरेको नि त।
ल यो मेचीको पुल पनि कति धेरै तर्नु पर्ने, तर जतिपल्ट तर्दा पनि साह्रै आनन्दमय हुन्छ यो यात्रा। ल अहिले चाहिँ हामी यो मेन पुलमा छौँ अनि ठ्याक्कै हाम्रो गाडी यहाँ हाम्रो हिरोले पनि भ्लगिङ सुरु गरिसकेको छ, प्रभात जोजो 17 दामी ल्याइदियो। तर उसले उसको गीतहरू चाहिँ खतरा हुँदो रहेछ। तपाईँहरू आउनुहोस् है सोनादाबाट चाहिँ एकदम सेवारोमा काँकरभिट्टासम्म आउनुहोस्। म कन्ट्याक्ट नम्बर पनि राखिदिन्छु, भाइलाई तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सजिलो पनि हुँदो रहेछ क्या एकदमै, हामीलाई त एकदम सजिलो भयो हाम्रो सामान थियो। ल अब हामी सामान झारेर अर्को गाडी हाम्रो रेडी छ, त्यो गाडीमा चाहिँ हामी जानुपर्छ। ल thank you, ल ल ल thank you, ल thank you. ल अब चाहिँ हामी छोडौँ है हाम्रो गुरुजी आजको। ल धरानसम्म छोड्नुहुन्छ उहाँले। मिठो छ है, मिठो आउँछ खाना चाहिँ थकाली। के दामी आयो खुट्टा त, दामी है। छोबोल्दो चाहिँ अहिले मासु खाएको छैन, ड्राई चाहिँ ए के अरे उयो चाहिँ काँचो चाहिँ रातो चाहिँ आज यसले उयो चाहिँ खाएँ सुक्खा। प्रभात चाहिँ उयो मटन हाम्रो चाहिँ यो
कसको लागि बारेको?
एकदम
कसको लागि बारेको?
कसो बार्नु पर्ने के छ मन्नतहरू है, मिठो भयो। हुन्छ त, बाई बाई अनि thank you. ल यो दार्जिलिङ होटल काँकरभिट्टा आउनुभएको छ भने चाहिँ खाना क्या मिठो पाउँछ यहाँ। राम्रो मजा बनाउनु त्यसलाई चित्तबुझ्दो खाना पाउँछ क्या मिठो। त्यहाँ खाएर अब हामी निक्लेको धरानतर्फ। कहाँ जानुभयो हाम्रो गुरुजी? ए खोइ प्रभात जोजो खोइ। ल खै अहिले हामी पुग्यौँ बिर्तामोड। यो नेपाल छिरेपछि फिल हुन्छ नि एकदमै दामी छ क्या। यहाँ हाम्रो आजको धरानसम्म हाम्रो लैजाने गुरुजी, तपाईँको नाम चाहिँ?
मेरो उत्तम।
उत्तम। हजुर, तपाईँको एकदम तारिफ गर्दै हुनुहुन्थ्यो हाम्रो मनोज बाबुले। ल एकदम मजा आउँदैछ हाम्रो यात्रा, मजा आउँदैछ, रमाइलो हुँदैछ, गफ हुँदैछ। दिपेन्दा यता हेर्नुहोस् है कता छ हौ सोगोजो प्रभाजो। प्रभाजो आज पहिलोचोटि यो बिर्तामोड क्रस गरेर जाँदैछ उता है छ, योभन्दा उता गएको छैन नेपाल तपाईँ?
हो
यहाँसम्म चाहिँ प्रभाजो आउनुभएको पहिला आँखाको ट्रिटमेन्ट गर्दा।
अनि बिर्तामोड म जहिले पनि यो त्यसमा भन्छु नि क्या, तपाईँहरूलाई आँखाको ट्रिटमेन्टको लागि एउटा बेस्ट जग्गा खोज्दै हुनुहुन्छ भने चाहिँ I think बिर्तामोडमा चाहिँ एकदमै बेस्ट हुन्छ। त्यो त प्रभाजले पनि भन्नु सक्नुहुन्छ है प्रभाजु, सस्तोमा पनि।
हो नि, मैले त आफै गरेको नि त, सस्तो पनि हो। सस्तो त के अब त्यति बेला त सिधै थियो नि, त्यति बेला इन्डियाको पैसा मैले त 20 रुपियाँको टिकट काटेर 5जना कि 6जना डक्टरले हेऱ्यो हो, 1 रुपियाँ पनि पैसा परेन, त्यो 35 20 रुपियाँ त के भन्नु अब।
सस्तो हो र, त्यस्तो हुन्छ है।
अँ त्यस्तो त थियो त, सस्तो टिकट अन्त त्यति बेला छ भरे किन दार्जिलिङमा त कति पर्छ अन्त प्राइभेट त, अन्त त्यो पनि त प्राइभेटै हो त्यति बेला।
ओके, सो सस्तो टिकाउ। ओके, सो यहाँ एकदम स्पेसल ट्रिटमेन्ट हुन्छ, त्यही भएर हाम्रो
अहिले त डक्टर
एउटा डक्टरले अलग मतलब एउटा आँखा तिनजना डक्टरले हेर्छ नि त है।
इन्डियाकोहरू धेरै आउनुहुन्छ क्या यहाँ चाहिँ आँखाको जाँच गराउनको लागि। स्पेसल दार्जिलिङ सिक्किमको त यहाँ धेरै आउनुहुन्छ।
5जना मैले दिएको त 5जना 6जना फर्स्ट हेऱ्यो, त्यसले ABCD पढ्नु लगायो एउटा डक्टरले होइन, त्यहाँदेखि उसले भित्र हाल्यो, त्यहाँबाट गएर प्रेसर नाप्नु लगायो आँखाको, त्यहाँदेखि त्यो प्रेसर नाप्ने डक्टर अलग्गै, त्यहाँबाट त्यो प्रेसर नापिसकेपछि त्यहाँबाट त्यो उयो गरेर भित्र लग्यो, कहाँ लग्यो भने यता एउटा कुन चाहिँ स्क्यान गर्दा डल्लै फेरि त्यो गर्ने डक्टर अलग्गै, त्यहाँदेखि उसले फेरि रिपोर्ट दियो, त्यो रिपोर्ट अलग, ब्लड टेस्ट गर्नु कुन के भन्ने, त्यहाँ पनि ब्लड अलग्गै, त्यहाँदेखि भित्र मेन डक्टर, त्यहाँ त्यति सबै गरिसकेर चाहिँ लु तपाईँको यस्तो यस्तो भएको छ के गर्नुहुन्छ भने लु अपरेसन गरौँ भन्दाखेरि चाहिँ अपरेसन गऱ्यो, फेरि पनि अलग्गै हस्पिटल, त्यो अलग्गै
ओके, सो आज हामी धरानसम्म यात्रा चाहिँ, धरानमा हामी आज बसेर चाहिँ भोलि चाहिँ हाम्रो भोजपुरको लागि यात्रा हुन्छ। सो म आफ्नो गाउँको दाजुहरूसँग छ भने चाहिँ मलाई एक प्रकारको खुसी के लाग्छ भन्दाखेरि मलाई एकदम सेक्योर फिल हुन्छ क्या, योहरू छ, उहाँहरू छ, ढुक्कै छ मलाई भन्ने फिल हुन्छ क्या। सो त्यही भएर म ट्राई गर्छु। यो टर्नमा पनि मैले धेरैलाई भनेको थिएँ, हाम्रो पुरानो टिमलाई पनि भनेको थिएँ, तर अब अहिले समयको व्यस्तता होइन, अब जीवनको व्यस्तता सबैको छ, अनि बिहे गरेको दाजुहरू छ, अनि 7-7 दिन 8-8 दिनको छुट्टी लिन सक्दैन भनेर भन्दा चाहिँ अब हामीले जति छ त्यति नै आयौँ।
5जना 6जना हेरेको हाम्रो दार्जिलिङमा त कहाँ
छोकोजो अनम्यारिड, दिपेन अनम्यारिड, प्रभाजो म्यारिड भए पनि अब त म्यारिडबाट उयो भइसक्यो है, पास भइसक्यो हो त्यो सेकेन्ड इनिङ्स, अनि त्यो भएर ढुक्कै भयो।
म कहाँ अनम्यारिड हो नि, म उयो पास भइसक्यो, म अहिले उयो खेल्दा सेकेन्ड इनिङ खेल्दैछु अहिले।
हामी त बिन्दास निक्लिदिएको। ल मजै आउँछ नेपाल आउन पाउनु भनेको मेरो लागि जहिले पनि खुसीको मौका हुन्छ, किनकि यहाँ आफ्नो मान्छेहरू छ एउटा त, अनि अर्को कुरा जो मान्छेले पनि आफ्नोपनको आभास दिलाउनुहुन्छ त्योभन्दा ठुलो कुरा के हुनसक्छ मेरो लागि है त। के मिठो भइरहेको रहेछ अगाडि त आकाश त। छोको चाहिँ हेर्दा ऐनाहरू सफा गरेर यस्तो देख्दो रहेछ गोप्रोमा। भनिदिरहेको यसलाई, भनिदिरहेको सितली लगाइदिनु नि त, सितली लगाइदिनु नि। ए बढिया। ल आज त दिपेन्द्रलाई सानो मजा आइरहेको ल है, अस्तिको बाइकमा भन्दा त सन्चो भइरहेको होला।
सन्चो।
कस्तो भइरहेछ?
अस्ति घामदा पनि दुख्थ्यो, पिल्सेको पो, पिल्सिरहेको पो। सानोमा हामी यस्तो औँठी बनाउनु खोज्थ्यो नि, त्यस्तै भयो त।
कहाँ तैँले चाहिँ ऐनामा हेरेको?
दाहिनेपट्टि
तैँले कसरी हेऱ्यो ऐनामा?
त्यता नि डक्टर।
यहाँ अगाडि बसमा हेर्नु न, उयो हेर्नु न, बुद्धको देशमा शान्तिको खोजी अरे। सानो खतरा सटाएर होइन त्यो त, अन्त खतरा लेखिदिएको रहेछ।
जताबाट पनि भेटाउँछ।
बिहा गर्नुको लागि त हेर भाइ हो, सबभन्दा पहिला त आँट चाहिन्छ।
भेटाउनु त आफूले भेटाउँछ, हुनु चाहिँ यसले हामीलाई दिएको।
त्यहाँबाट खालि गाँठ चाहियो हजुर, आठ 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 पछि खालि गाँठ चाहिन्छ।
अँ होइन खासमा अन्त अब पैसा रुपियाँ त त्यस्तो ठुलो कुरो होइन नि।
सबै स्कुल पढ्दा पढ्दा बिहा गरेको।
तिमी त डाइपरको दाम भनिदिनु त, डाइपरको दाम भनिदिनु त।
अँ म त गाडी ड्राइभर 27 रुपियाँ कोही बेला लाउने पोटी गर्दैछ कस्तो झोक्छ।
मलाई मेरो साथीले हिसाब गर्दै गयो त।
आयो। जिम्मेवारीको बोझ, परिवारको सोच, धनको खोजीमा बित्दैछ जिन्दगी अरे। आमा आमा खतरा दामी हुन्छ नि हौ कतिवटा कोटहरू त। यस्तै हो हाम्रो पनि
अन्त त्यो
है, यस्तै हो है प्रभु।
हो नि,
जिम्मेवारीको बोझ, परिवारको सोच, धनको खोजीमा बित्दैछ जिन्दगी। धन चाहिँ कहाँ छ? यही हो तर धन भनेको। हामी आज यसरी निक्लेर घुम्न जाँदैछ, त्यही धन हाम्रो लागि। धन भनेकै ट्राभल होइन छेउको छ, अरू केही छैन।
हो नि,
तर जे भए पनि मन पऱ्यो मलाई कोट चाहिँ, दामी लेखिदिएको रहेछ।
बहुत दामी, बहुत दामी।
अँ मन पऱ्यो, मन छुने कोट। ल अब हामीले दमक पुग्नै आँटेको छौँ। अब हामी लगभग 1.5 घन्टामा त सायद पुग्छ पनि होला गुरुजी है। धरान आज दिनमै पुग्छौँ। किन दिनमा पुग्न आवश्यक छ भन्दाखेरि मेरो चाहिँ अलिकति धरानमा काम पनि छ, एउटा त एडिटिङ पनि गर्नुपर्छ, अनि अर्को कुरा मेरो आफ्नै काम पनि छ। त्यसले गर्दामा चाहिँ धरान छिटो गएको। तर भनेको अब भन्दा नभन्दा 3-4 त बज्छ धरान पुग्दा। यो ठाउँ आएपछि चाहिँ मलाई आमा र आप्पा ल्याएको याद आइहाल्छ हौ। यो यसलाई के भन्छ, मसलाको रुख भन्छ है गुरुजी। मलाई गुरुजीले भन्दै मसलाको रुखहरू भन्दै मजा आएको थियो त्यति बेला।
यो छ नि, यो जग्गा चाहिँ हाम्रो आपाको अहिले पछि चाहिँ हाम्रो बाजेहरू यो ठाउँमा आएर बस्नु भएको रहेछ क्या।
अहिले पनि यहीँ रहेछ।
यहीँ छ अहिले हाम्रो मेन घर चाहिँ यहाँ छ भाइ, यहीँ छ, यहीँ बस अगाडि, यहीँ बस।
ए मनोज चाहिँ यहीँ हो।
ल खै हामी आइपुग्यौँ पथरी भन्ने ठाउँ। अनि यो चाहिँ हाम्रो आपा पुर्खौली घर, यदि हामीले खोज्नु पऱ्यो भने यहाँ नेपालको तल के अरे मधेसमा चाहिँ हाम्रो पथरीमा छ। मनोज भाइ, बुहारी, मेरो ठुली आमा, बहिनीहरू छ यहाँ चाहिँ। ल सो यो ठाउँ क्रस गर्दैपछि मलाई त्यो पल आँखामा झलझल आउँछ क्या, आमा र आपाले लिएर आएको। किनकि त्यति बेला धेरै नर्भस थियौँ हामी सबैजना, म आपा त उत्तिकै नर्भस, यत्रो वर्षपछि आएको, आमा पनि, आमा झन् त्यसै पनि नर्भस होइन, ट्राभल नगर्ने मान्छे। त्यो एउटा बेग्लै हुन्छ नि, एउटा हामी स्टेट अफ माइन्डमा थियौँ, त्यो बेग्लै इमोसनमा थियौँ क्या। अनि त्यो भएर मलाई यो ठाउँ अब म लाइफको जतिचोटि पनि यो ठाउँलाई क्रस गर्छु नि सायद त्यतिचोटि नै मलाई त्यो पल याद आउँछ होला, अनि त्यो इमोसन म फेरि बाँच्छु होला क्या। सो पथरी, यो चाहिँ पथरीमा चाहिँ अहिले मेरो भाइहरू छ, मनोज भाइहरू, अनि काका पनि मेरो यहीँ हुनुहुन्छ एकजना। तर अब अहिले मैले मनोजलाई खबर गरेको छुइनँ, अब व्यस्त होला भनेर चाहिँ। हेर त पानी, उयो दिपेन दाकोमा छ, दिपेन दाकोमा। त्यसमा होइन, औ त्यसमा पनि छ, छैन त हौ त बोतल।
गाडीमा झरेन, गाडीमा
भो यो झऱ्यो भने त बर्बाद हुन्छ नि म त। त्यसो नभन्नु न। ल अब हामी अहिले भर्खर पथरी क्रस गऱ्यौँ, अब यहाँ परबाट चाहिँ हामी खोर्साने भन्ने ठाउँमा जान्छौँ, त्यहाँबाट जानुपर्छ। अब हामी लगभग आधा घन्टा बेसी बेसी 40 मिनट टाढा छौँ धरानदेखि। अनि एकछिन चाहिँ पुरै तिर्खा लागेर चाहिँ ब्रेक गरेको। ओके, सो यात्रा एकदम राम्रो हुँदैछ, स्पेसली आफ्नो गाउँको दाजुहरूसँग मजा आउँछ, त्यो लेभलको कम्फर्ट हुन्छ, त्यो लेभलको एउटा हुन्छ नि के भन्नु, त्यो सेक्योर फिल गर्छु म चाहिँ। यो मेरो लागि एउटा मौका हो, यो काम जुन मैले गरिरहेको छु, आफूले त कुनै नयाँ ठाउँलाई अनुभव गर्न पाउँछै पाउँछु, तर त्यस मौकामा दाजुहरूलाई पनि यसो देखाउन त, आफ्नो गाउँको दाजुहरूले पनि यसो नयाँ ठाउँ हेरोस् भन्ने एउटा मौका पाएको बेला चाहिँ म यसरी ल्याउँछु। आज पनि मौका छ नि, त्यही भएर मैले सोगेल जोजो, दिपेन्दा, प्रभाजोलाई ल्याएको छु। होप कि जोजोहरूले पनि मजाले इन्जोय गर्नेछ। ल welcome to Dharan केटा हो, आइपुग्यो। दिपेन्दा धरानमा स्वागत छ तपाईँलाई। पुरानो हो नि अब यो त है, यो ठाउँमा पुरानो भयो नि उहाँ त। प्रज्वल welcome छ धरानमा। यो चाहिँ हाम्रो टेन्ट हो है, खै दिनुहोस् हौ त ब्याग चाहिँ, यो हाम्रो यो ब्याग। गुरुजी एकछिन बस्नुहोस् है ल। ए लागिहाल्नुहुन्छ? ए अनि अझ यसो पानी सानी त पिउनु न हौ यसो। ल हामी आइपुग्यौँ हाम्रो पुरानो बुबुकोमा। भाउजू ल, के अरे कसको हो तेरो?
कसको हो?
ल यता भाउजू जो जसले भेट्नु भएको होला हौ। हाम्रो जो पुरानो बुबुको भाउजू। ल आइया हौ आइपुग्यो। ल्याऊ परदेशीहरू वाटर बोतल निक्लिनुहोस् न ल, यता गयो उकालो जानुपर्छ त।
के थियो?
हुन्छ धन्यवाद हजुरलाई। हेरे छोकलजु सामानहरू, पानीको बोतल पनि आयो।
यति हो।
यति हो, के सामान छुटेन है? छुट्यो भने पनि राखिदिउँ।
हुन्छ, धन्यवाद।
हुन्छ thank you. हुन्छ
ढिलो भयो होला है।
त्यो खानुहुन्न अरे, केही पनि ढिलो भयो अरे कि हजुर, त्यो भएर त। ल हामी आइपुग्यौँ है पुरानो बुबुकोमा फाइनली। ओके सो धरान हाम्रोबाट खासमा भने सोच्यो भने कति पनि टाढा होइन, एकैछिनको बाटो हो क्या, तर पनि हामीले यहाँ आउन धेरै टाइम लगायो जस्तो लाग्छ क्या मलाई चाहिँ। सो thank you. आजको यो भ्लग चाहिँ यहीँसम्म थियो। अनि अब हाम्रो ट्रेक सुरु हुन्छ, हामी भोजपुर जान्छौँ। धेरै कथाहरू तपाईँहरूलाई अब भन्नु छ, धेरै कुराहरू तपाईँहरूलाई भन्नु छ। I hope कि तपाईँहरूले हामीलाई यो एन्टायर टुरभरि नै साथ दिनुहुनेछ। अहिलेलाई चाहिँ म बिदा लिन्छु, बाई बाई। सबैजना बबाल रहन चाहिँ नबिर्सनु है त। कस्तो भयो यात्रा?
आज त चङ्गा छ नि ब्रो त। हँ प्रजो, कस्तो भयो यात्रा? ठिकै छ?
यात्रा राम्रो भयो, ठिकै छ।
ठिकै छ। खै साइराजा, ए साइराजा कहाँ?